दाइ, ओ कता जान लाग्नुभयो?
हजुर, म माथि खबु चञ्चलको घरतिर जान लागेको।
नमस्कार दाइ, नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर कति टाढा हो?
यहाँदेखि लगभग 5 मिनट जति लाग्छ।
5 मिनट हो?
हजुर।
तपाईँ पनि त्यहीँ जाने हो नि?
हजुर, म त्यहीँ जान लागेको।
ए ल ल ल, हामी पनि त्यहीँ जान लागेको नि।
हजुर हजुर। ए ल हजुर।
अलि आत्तियो क्या, बाटो लामो भएर।
हजुर हजुर।
ए स्कुल भएर जाने हो?
बाटो यहाँबाट जान्छ, त्यहाँबाट पनि जान्छ जान त।
अँ, तपाईँ कुन बाटो चाहिँ?
म यहाँनिर यो
यो स्कुल होला नि?
हजुर,
कतिसम्म छ?
यो हाम्रो 3सम्म छ।
यसलाई के गाउँ भन्छन् रे? के गाउँ बिर्सेँ।
यो खिबाङ।
खिबाङ। अँ, खिबाङको स्कुल नि।
हजुर,
ए अनि यहाँबाट पढ्न कहाँ जाने तल?
यहाँबाट पढ्न जेलबाङतिर हो, विशेष गरी हाम्रो मावि चाहिँ जेलबाङतिर छ के अरे।
अँ, ए त्यहीँ जानुपर्छ कि अरू स्कुल छ 4-5 कोही?
त्यहाँ पाठ पढ्नको लागि यता भुलमा पनि छ, अनि त्यसपछि यता जयमा कसलाको उसमा मेलधारमा पनि जान्छन्।
ए अँ, ए अँ
यता पनि हुन्छ, यता पनि हुन्छ, र विशेष त हाम्रो चाहिँ उता मावि जेलबाङमा हो।
अँ ए अँ। हजुर चाहिँ यहाँ केही शिक्षक अथवा केही जस्तो पेसादार मानिस हुनुहुन्छ कि?
खासै त्यस्तो त छैन, अब म त्यही विद्यालयको शिक्षक हो।
ए प्रधानध्यापक त होइन?
होइन, स्टाफ मात्र।
ए अँ, हजुर हजुर। हजुरको नाम?
मेरो दिलबहादुर बुढा मगर।
ए दिलबहादुर बुढा मगर नि। जानुभयो हिजो कार्यक्रममा?
म हिजो अलि मेरो कामको व्यस्तताले म चाहिँ जान पाइनँ।
ए अँ, यहाँ हेर्नु पऱ्यो फेरि होइन?
हजुर, खबु चञ्चल सरले चाहिँ मलाई चाहिँ उता निम्तो चाहिँ दिनुभएको थियो।
अँ, उहाँ के साइनो पर्छ होला नि तपाईँको यो गाउँका?
र मेरो कामले चाहिँ यता मेरो भान्जा पर्नुहुन्छ।
ए अलि अगाडि अगाडि त्यहीँ हो उभिने। गाह्रो भयो कि हस्? ए अब मेरो भान्जा भन्नुभयो के अरे होइन, उहाँ कमेडी च्याम्पियनको टप 3मा हुनुहुन्छ होइन?
हजुर, टप 3 हजुर।
टप 3मा हुनुहुन्छ। कस्तो महसुस गर्नुभएको छ आफ्नो भान्जा त्यहाँसम्म पुग्ने बेला?
नै एकदम राम्रो छ, एकदम राम्रो लाग्छ मलाई। उहाँ त्यहाँसम्म पुग्नु भनेको एउटा सौभाग्यको कुरा हो। र चाहिँ अब उहाँले चाल्नुभएको जुन प्रोसेस छ, उहाँले जुन सारिराख्नु जुन पाइलाहरू छ, त्यो एकदम राम्रो छ मलाई। त्यो राम्रो लाग्छ, त्यो गर्नु पनि पर्छ।
हजुर,
र अझै पनि उहाँ चाहिँ अब टप 3देखि लिएर अब सकेसम्म फर्स्ट टप 1सम्म पुग्ने चाहिँ पुग्न सकेपछि एकदम राम्रो मलाई चाहिँ त्यो जिज्ञासा लाग्छ।
हेर्नुहुन्छ भन्नुहोस्।
उहाँको सो कतिको हेर्नु भएको छ दाइ?
र उहाँको सो हेरिरहेको छु मैले,
हेरिराख्नु भएको छ, हाँसो लाग्छ।
लाग्छ एकदम राम्रो। उहाँ फेरि बाल्यकालदेखि नै एकदम हँसाउने,
हजुर, पहिलेदेखि त्यस्तै स्वभावको हुनुहुन्थ्यो?
त्यस्तै स्वभावको हुनुहुन्थ्यो, एकदम चञ्चले, नामै चञ्चल राख्नु भएको छ कि होइन, एकदम
ए ए
नामअनुसारको
चञ्चलेपनको।
हजुर।
अनि हामीसँग पनि घोलमिल गर्ने, सबैसँग चाहिँ साथीभाइहरूसँग घोलमिल गर्ने, बच्चाहरूसँग घोलमिल गर्ने, पहिलेदेखि नै त्यस्तो चञ्चले स्वभावको एकदम
अलि सामाजिक मान्छे पनि हुनुहुन्थ्यो क्या होइन?
एकदम सामाजिक मान्छे पनि हुनुहुन्छ, सामाजिक कार्य गर्ने,
ए
समाजको लागि केही गर्नु खोज्ने होइन
समाजको लागि केही गर्न खोज्ने र केही गरौँ भन्ने चाहिँ भावना भएको उहाँ चाहिँ हुनुहुन्छ।
भन्ने। अब तपाईँ हामी त छुट्टिनु पर्ला, यहीँ कतै बस्नु होला, यहीँ बन्नुहुन्छ कि?
हजुर, म यतातिर काम छ, म आउनु त माथि आउँछु।
अब तपाईँको भान्जाको लागि अथवा एउटा जेलबाङको एउटा उसको लागि, प्रतिभाको लागि तपाईँले के भन्नुहुन्छ अरू मानिसहरूलाई?
हजुर हजुर। उहाँको प्रतिभाको लागि सबै यही गाउँको मान्छेहरूलाई र अरूलाई पनि उहाँलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ,
एकदम एकदम।
उहाँलाई चाहिँ एउटा चाहिँ स्थानमा चाहिँ पुऱ्याउनुपर्छ। त्यो पुऱ्याउनु भनेको हाम्रो कर्तव्य हो र हामीले पनि चाहिँ महसुस गर्नुपर्छ भनेर मैले उहाँहरूलाई चाहिँ म भन्ने गर्दछु।
ए ल ल, धन्यवाद कुराको लागि।
धन्यवाद।
ए गाह्रो भयो, गाह्रो। आदरणीय दर्शक महानुभावहरू, हामी खबपु चञ्चलको गाउँमा आइपुगेका छौँ। यसलाई हिँड्न एकदम गाह्रो भयो हामीलाई, यो उकालो चढ्न धेरै गाह्रो भयो। जहाँ खड्गबहादुर पुनको जन्म भएको थियो अनि यहाँ हुर्किनु भएको थियो, यो डाँडा पाखाले हुर्काएर आज खड्गबहादुर पुन कमेडी च्याम्पियनको टप 3मा पुग्नु भएको छ। हामी जेलबाङको ठुलो गाउँबाट हिँडेका थियौँ। करिब 1.5 घन्टा लाग्यो हामीलाई यहाँ आउन। यो उकालो चढ्नलाई मात्र हामीलाई करिब 35 मिनट लाग्यो। यो निकै ठाडो उकालो रहेछ, सुन्दर गाउँ, सुन्दर बस्ती रहेछ। अब हामी खबपु चञ्चलको गाउँ घर नजिकै पुग्न लागिराखेका छौँ र यो सुन्दर दृश्यमा सुन्दर दृश्यसँगै हामी सोचिरहेका छौँ कि खबपु चञ्चल पक्कै पनि तपवानमा पुग्नुहुनेछ भन्ने सोचिराखेका छौँ। अब हामी यो बाटो हुँदै खबपु चञ्चलको गाउँतिर लागिराखेका छौँ, घरतिर।
र यतापट्टि उतापट्टिको त्यो पनि हो र यो पनि हो।
कुन कुन रे?
यो दृश्य देखिरहनु भएको छ घरको, यो दृश्य, यो घरको दृश्य। यो घर भनेको खबपु चञ्चल खडकबहादुर बुढा ए खडकबहादुर पुन मगर भाइको हो। तपाईँले देखिरहनु भएको घर। अब हामी नजिकै आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ घर, यो घर खबपु भाइको हो। अब यहाँ हामी जान लागिराखेका छौँ, उकालो चढिराखेका छौँ। थोरै मात्रै बाँकी छ, थोरै मात्रै बाँकी छ होइन। फेरि मलाई मात्रै जाउँ, आउनुहोस् जाऊँ अहिले। ल हजुर जाउँ है।
हजुर,
यो दाको त पारी होइन र? हजुर, यो दाको घर त पारी।
यो त उता हो।
ए कुन छ? उता हो। ए उता हो।
त्यही छ दाइ, अब जाँदैछ होइन, अब 1 गते छ, दाइलाई केही भन्नु छ भन्नु त? अब 3-3 वर्षमा यसरी घर आउँछ, अब दाइलाई केही भनिदेऊ त।
खाम त्यसो किन खाम तै।
खाम्दी दाइले।
गोटा मजार ज्यादा नसोच। नेपाल भाषा।
नाना नमस्कार है।
नमस्ते।
ल ल ल ल,
हजुर, माथि जाने।
माथि आमाको त इन्टरभ्यू चाहिँ लिइदिइहालौँ न, दुईजना खाउँ।
ए
ओ दे।
आमा।